मुलुकमा दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्छ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अड्चन थापे रोक छेक गर्न सक्ने हैसियत राख्दैन, बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ। तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिलाई राष्ट्र र जनताको हितका लागि उपयोग गर्न सकेको छैन।
अलि ढिला गरी भए पनि सरकारले यो बैठक बोलायो, यसको लागि हामी सबैले धन्यवाद नै भन्यौँ। अलिकति लेट भयो, सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ।
बाढी पहिरोबाट अर्बौंको भौतिक क्षति हुँदा सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबार विहीन बन्न पुगेका छन्। बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्, तर सरकार भने पीडितहरूको आवश्यकता र अभावलाई पूर्ति गर्न सफल भइरहेको छैन।
अब नेपाल सरकारको नि अहिले नै उही मगन्दैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले चाहिँ हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। यसका अलावा दशैंका लागि घर जाने हजारौं यात्रुहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्न सकिरहेका छैनन्। बाढीले प्रभावित पारेका कतिपय बस्तीहरूमा दैनिक उपभोग्य वस्तुहरूकै अभाव हुने स्थितिको सिर्जना भइरहेको छ। तर सरकार भने प्राकृतिक विपत्तिलाई स्वाभाविक मान्दै मन्द गतिमा काम गर्ने संकेत गरिरहेको छ।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
आफ्ना काम कारबाहीबारे विविध कोणबाट चर्चा गरिरहे पनि सरकार यो विपत्तिको पूर्व तयारी, उद्धार र राहत कार्यमा चुकेकै हो, जसले कांग्रेस एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकारको ओजन जोखिरहेको छ। प्रतिपक्षको बढ्दो सक्रियता। कांग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादीले भ्रष्टाचारी र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको छ। त्यस्तै बाढी र पहिरोले मुलुक विपत्तिमा पर्दा मेसो पारेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो सक्रियता बढाएका छन्।
त्यही त सर, अहिले
सर हाम्रो पनि सबै बगाइसक्यो, हाम्रो त के पनि छैन।
त्यही भएर त हामी सरकार नभए पनि
त्यो
मेन त्यही हो सर, हाम्रो यो बाटो
हजुरहरूको समस्या बुझ्न आएको छौँ।
यो बाटोलाई के गर्नु पर्यो भने तपाईँहरूले यहाँ चाहिँ टिपर हिँड्न भएन भन्ने हो,
हामीले लिस्ट बनाएको छु। होइन, उयो
त्यही हो सर।
कोरिडोरबाट हिँड्नु।
कोरिडोर जाओस्, यहाँ जानु पाएन।
प्लिज सर, यो हाम्रो त हात जोडेर बिन्ती छ।
ल ल, तपाईँहरूले भनेको बुझेँ मैले, चाहिँ त्यो कोरिडोरतिरबाटै जाओस् टिप्पर, यो बाटो नहिँडोस् भन्ने होइन।
हजुर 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 सर,
ल ठिक छ, यो कुरा म सरकारसम्म नै पुर्याउँछु, आफूले पनि गर्न सक्ने मेरो तर्फबाट हुन्छ।
तपाईँहरू भयो भने, तपाईँहरू सोच्यो भने त भइहाल्छ नि सर, हामीलाई त सोच्नै पर्दैन।
ल ल ठिक छ। अहिले अब यो क्षति कस्तो छ, त्यसको प्रकृति के छ, जनताको पीडाको स्थिति के छ भनेर।
3 दिनदेखि हामी यस्तो छु सर,
आज बल्ल सक्नुभएको भित्रको माटोमा।
आज बल्ल बत्ती आएछ हामीहरू त्यो।
बाढी पहिरोले मुलुकभर क्षति पुर्याएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली देश बाहिर थिए। यही अवस्थामा प्रचण्डले सर्वदलीय बैठक बोलाउने प्रयास पनि गरे। यद्यपि उनले सर्वदलीय बैठक भने बसालेनन्। त्यस्तै सरकारले नै बचाउन नसकिएको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका चडिकलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिए। त्यस्तै सरकारले नै बचाउन नसकिएको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका चडिकलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिए। प्रचण्डले सरकारले भन्दा पहिल्यै चडिकलाललाई भेटेर बधाई दिएका थिए।
हेलो,
धेरै धेरै धन्यवाद, बधाई तपाईँलाई। तपाईँले धेरै राम्रो काम गर्नुभयो। आज देशभरि तपाईँकै चर्चा छ।
भिडियो सर। अनि खोला त बढिरहेको थियो तपाईँको होइन, खोला बढ्ने बेलामा चाहिँ दार्जिलिङ मैले चाहिँ के भने अब पहिला चाहिँ नदेखेको, पहिला पहिला भन्नाले त्यो भयो क्या।
प्रचण्डले देख्दा सामान्य लाग्ने तर जनतालाई प्रत्यक्ष ध्यानाकर्षित गर्ने विषयहरूमा पनि सक्रियता बढाउन खोजेको देखिन्छ। यसका अलावा प्रचण्ड नागरिकको सुरक्षा र पीडितहरूको अवस्थाबारे बुझ्ने विषयमा पनि अग्रसर देखिए। प्रमुख प्रतिपक्ष दलका नेता समेत रहेका प्रचण्डले सुरुका दिनदेखि नै पीडितहरूको उद्धार तथा राहत वितरणका लागि समेत पहल गरिरहेका छन्। यसलाई कतिपयले सत्ता पक्षको कमजोरीलाई टेकेर प्रचण्डले जनताको मन जित्ने प्रयास गरिरहेको टिप्पणी गरिरहेका छन्। तर जे होस्, जनसेवाको मामलामा प्रचण्डको यो सक्रियता दुई तिहाईको सरकारका लागि चुनौतीका रूपमा खडा भएको छ।